अनि त्यही भएर त म तपाईँलाई सम्झाउन आएँ, भन्न आएँ,
के भन्न आउनुभयो?
टाइममा खाना खानुहोस्, खानासँग कम्प्रोमाइज नगर्नुहोस्,
ओके हजुर। अनि
आफूलाई माया गर्नुहोस्,
शाबाश बेटा, बहुत बढ़िया।
म अहिले त गर्छु, म एकदम धेरै केयर गर्छु, एकदम धेरै माया गर्छु म।
केयर गर्नुहोस्। हो,
अरूले गरोस् नगरोस्, म आफूले आफूलाई एकदम धेरै माया गर्छु।
अहिले पनि रिसाइराख्नु भएको छ।
म किन रिसाउने बेकारमा? म रिसाएर मेरो फेस कालो बनाउन चाहन्न। रिसाएर मलाई नै घाटा हुने हो, अरू कसैलाई के हुने होइन,
हो, एक्ज्याक्टली।
प्यारी समझ गई।
होइन र?
त्यही छ, मैले त्यही भन्न आएँ, खाना खानुहोस् टाइममा, आफ्नो केयर गर्नुहोस्, हेल्थलाई हेर्नुहोस् है।
हजुर,
पहिला आफूलाई प्रायोरिटीमा राख्नुपर्छ, आफ्नो हेल्थलाई प्रायोरिटीमा राख्नुपर्छ। खाना एकदम मिठो पकाउनुहुन्छ
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
यो त भन्नै पर्दैन।
है। आज खाना खानुहुन्छ नि त?
म खान्छु, हजुर खानुहुन्छ खानुहुन्न?
म आज खान्न, आज मङ्गलबार हो नि त।
ए म झन् सँगै बस्ने भनेर खाने भनेर झन् पकाइरहेको। थाहा छ हजुरलाई के भएको?
नै।
म बिहान बिहान म आज चाहिँ हजुरले होइन, हजुरलाई फिलिङ्स आउँछ, अनि पछि हजुरले मलाई मन पराउनुहुन्छ, लाइक अब हुन्छ नि अलिकति अब त्यस्तै केही हुन्छ भने म बिहान बिहान उठेर झन् सबै किचनहरू सफा गरेर ब्रेकफास्ट बनाएर दिएर रेडी भएँ होइन। पछि हामी गेम खेलेँ, गेम खेलेपछि अनुहार पुरै कालो भयो। अनि पछि त के भयो के भयो?
डक्टर साहब, मलाई हजुरसँग कुरा गर्नु छ, आउनु न एकपल्ट प्लिज।
हजुर, ल ल, एकैछिन है।
तिमीलाई के को कुरा?
एकैछिन एकैछिन, तिमी पनि आउने
तिमीलाई यो डाँडो खानु मन छ?
यो ग्लासमा राख्छु नि है।
डाँडो खानु मन छ?
होइन?
ए अस्ति
चित्त बुझेको छैन कि मलाई, चित्त बुझेको छैन
होइन, ठिक छ, म
त तिमीले डक्टरलाई के के भनेको थियो, अहिले चाहिँ के
मलाई। जस्ट कुरा मात्रै गर्ने हो कि कुरा मात्रै, चित्त बुझेको छैन, केही कुरा छ, तिमीले थाहा पाउँछौ। आउनु तपाईँ।
अहिले यो डाँडोको डाम्बो छ नि फेरि बहिनी।
बस्नु। के छ, आरामै हुनुहुन्छ?
सन्चै छु, तपाईँ?
म नि एकदम। अनि के हो, अनि पुरै दारी सारी काटेर अनि ह्यान्डसम भएर आउनुभएको रहेछ त आज त, टिका सिका लाएर।
आज मङ्गलबार छ नि त, अनि आज हनुमानजीको दिन, त्यही भएर पूजा गरे हो।
ए हो र, म थाहै थिएन। ए आफै लानुभएको कि रुममा यसो अलिअलि दारी सारी चट्टा काट्नु भएछ?
अलिक फ्रेस भएको।
ए
भन्नुहोस् के कुरा, मतलब किन ल्याउनु भयो?
नाइ, मैले सुनेको थिएँ क्या अघि, मलाई गुरु आएर यताउति कुराहरू लगाइरहेको थियो क्या, डक्टरले तिमीलाई मन पराउँछ अरे, ज्योतिषसँग फिलै आएन अरे, त्यस्तो त्यस्तो कुराहरू गरिरहेको थियो क्या त्यो टाइपले। अनि मैले त अनि के हो कुरा फेरि, अब गुरु त राम्रो कुरा पनि नराम्रो बनाइन्छ नि त, अनि त्यसले मलाई अलिक नराम्रो नराम्रो तरिकाले पनि भनेको थियो कि कुराहरू।
ओके
अनि मलाई चाहिँ अलिकति के कुराहरू छ बुझौँ न त भनेर तपाईँलाई बोल्न मन लागेको थियो कि, त्यति नै हो।
ओके, सो मतलब कुन कुरा बुझ्न मन लाग्यो? यो मन पराउने कि ज्योतिसँग कुरा, कुन कुरा?
मन पराउने। अनि अर्को कुरा के भनेपछि मलाई उसले चाहिँ के अरे डक्टरले चाहिँ हर्लिनलाई अफर गरेको छ अरे, त्यो टाइपले क्या।
मतलब कस्तो अफर, के अफर?
मलाई थाहा, त्यसले अलिक नेगेटिभ तरिकाले अफर गरे जस्तो भने जस्तो लागेको थियो क्या मलाई। तपाईँले राम्रो कुरा गर्नुभएको थियो कि नराम्रो कुरा गर्नुभएको थियो मलाई लिएर?
मैले त कुरै गरेको छैन सबभन्दा पहिला।
मेरो कुरै गरेको छैन त्यो गोरु गधा, त्यसले कस्तो हिम्मत भयो त्यसलाई मसँग बोल्न मन रहेछ। त्यसो भए
मेबी हुनसक्छ।
मैले त्यति डिस्टर्ब गरेँ जस्तो तपाईँलाई है। त्यसो भए दुईजना कुरा गरिराख्नु भएको थियो ज्योति र तपाईँ।
होइन, ठिक छ, केही छैन। तपाईँसँग पनि त कुरा गर्नुपर्ने नै छ, होइन?
त्यो त
होइन, किनभने हामी यहाँ कुरा गर्नलाई नै बसिरहेछौँ नि त। केटाहरूले पनि मलाई धेरै नराम्रो भनिरहेछ ज्योतिलाई लिएर।
साँच्चै ज्योतिसँग तपाईँ किन, ज्योतिले मरिहत्ते गरिरहेछ, तपाईँ किन अलिक बाल नदिए जस्तो गरिराख्नु भयो? मन भाइब्स मिलेन या के मतलब?
होइन, यस्तो छ, ज्योति धेरै राम्री छ है, हरेक कुरा उसको राम्रो छ, तर मलाई जुन एउटा भाइब्स आउनुपर्ने त्यो भाइब्स नै आएन, होइन, अहिलेसम्म आएको छैन है।
ज्योतिसँग?
अनि त्यही भएर म उसलाई एज अ गुड फ्रेन्ड नै अहिले म हेरिरहेको छु, उसँग कुरा पनि गरिरहेको छु सबै।
ए
अब त्यो कुरालाई लिएर मतलब केटाहरूले एकदम मलाई नेगेटिभ भन्ने, गाली गर्ने, किन डक्टरले यस्तो किन गरिरहेछ, मन पराउनु पर्ने। अब मन पराउनु भनेको त मतलब अलिकति भाइब्स मिले पो मन पराउने नि। अब तपाईँले कसैले आएर भनिदिन्छ, केयर गरिदिन्छ, माया गरिदिन्छ भनेपछि तपाईँ त उसलाई एक्सेप्ट गर्नुहुन्न नि, होइन?
त्यो त हो। त्यो त हुन्न।
त्यो त एज अ ह्युमन बिङ्स दुवैतर्फबाट त हुनु पऱ्यो नि त। अनि त्यो कुराले म केही भनिनँ होइन, अब सम्झाइरहेको छु, बुझाइरहेको छु, त्यही हो।
ए, म सोचिरहेको थिएँ मतलब डक्टर साहब अरे, डक्टर मान्छे चाहिँ डक्टर अरे देख्दिनँ कोहीसँग पनि। तपाईँ कुनै पनि ज्योतिसँग मात्रै होइन, तपाईँ कोहीसँग पनि त्यस्तो मजाले बोल्नु भएको छैन नि त केटीहरूसँग। अनि खासमा यहाँनिर तपाईँ सोको यत्तिकै आउनुभएको हो कि होइन, अनि खासमा तपाईँलाई कपाल चाहिएरै आउनुभएको हो कि, त्यो कुरा चाहिँ कन्फ्युज भएको थियो क्या मलाई पनि। तपाईँको त्यो उसलाई देखाउने व्यवहारदेखि लिएर त्यस्तो लागेको थियो क्या।
होइन, यहाँ आउनु भनेको म पार्टनरकै लागि आएको हो। अनि फेरि यो मेरो नेचर कस्तो छ भनेपछि म यो नाटक नौटङ्की गर्ने हिसाबले छैन है। आज दुई तिन दिन उसँग मस्केर कुरा गर्ने, यो त्यो, फेरि अरूसँग जाने, त्यस्तो होइन। यदि मेरो जोसँग भए पनि होइन, भाइब्स मिल्यो भने म उसलाई एप्रोच गर्छु।
राम्रो।
यदि उसले मलाई ओके गर्छ भने दुनियाँको कुनै तागतले रोक्न सक्दैन फेरि मलाई।
त्यो त हो। तपाईँलाई कोसँग भाइब्स आइरहेछ त? तपाईँलाई यसो हेर्दाखेरि ज्योति बाहेक, अब ज्योतिसँग त आएन भन्नुभयो होइन?
अहिलेसम्म त आएको छैन त्यस्तो vibes. As a good friend होइन, म उसँग अहिले छु, तर उसले अब वान साइडेड अब हुन्छ नि मलाई माया गरिरहेछ, त्यो कुराले अलिकति।
त्यो त हो। अनि तपाईँलाई लाग्दैन ज्योतिले तपाईँलाई कति धेरै केयर गरिरहेको हुन्छ, उसले तपाईँलाई मन पराउँछ नि त, अनि त्योहरू देख्दाखेरि चाहिँ एक्सेप्ट गरौँ जस्तो लाग्दैन? साँच्चै लाइफ पार्टनर भयो भने उसले मलाई केयर त राम्रै गर्छ जस्तो त हुँदैन?
अब मेरो लाइफमा होइन, सबको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ। मेरो लाइफमा मैले देखेको अनुसार मलाई केयर गर्ने, माया गर्ने होइन धेरैजना छन् र मैले यति केसेसहरू देखेको छु होइन। अब कसैले वान साइडेड
धेरैजना भन्नाले कस्तो टाइपको धेरैजना केयर गर्ने मान्छे भन्नाले?
लाइक मेरो पेसेन्टहरू होइन होइन, अब एज अ डक्टर म धेरै बिरामी मान्छेहरूसँग पनि कनेक्टेड हुन्छु, धेरैजना साथीहरू पनि छन् होइन।
अलरेडी म्यारिड त हुनुहुन्न कतै? त्यो डरै लाग्यो मलाई त।
अब मसँग कुरा गर्दै जाँदाखेरि उनीहरूले अब लाइक मलाई माया गर्ने, केयर गर्ने त्यस्तो फिलिङ्सहरू आउँछ। त्यो सब मैले देखेको छु, एक्सपिरियन्स गरेको छु। अनि मैले धेरै केसेसहरू देखेको छु होइन अहिलेसम्म, लाइक वान साइडेड माया गरेर होइन फ्युचरको लागि बिहे त गरेका छन्, तर पछितिर गएर डिप्रेसनमा गएको होइन।
त्यो त हो।
किनभने एकछिन अब कसैले मलाई माया गरिरहेछ, मलाई उसको प्रति फिलिङ्स छैन भने, भाइब्स त्यस्तो छैन भने 2-4 महिना 3 महिना अलिकति राम्रो हुन्छ, तर पछि बिस्तारै समय बित्दै जाँदाखेरि मनमुटाव हुन थाल्छ कि।
त्यो पनि हो।
अनि त्यो कारणले धेरै मान्छेहरू डिप्रेसनमा गएको पनि मैले केसेसहरू देखेको छु। त्यो कुराहरूले गर्दाखेरि म आफूलाई के मतलब सम्झाउँछु, बुझाउँछु कि जो मान्छेसँग मेरो भाइब्स आउँछ उसँग मात्रै जान्छु म। त्यो कुराहरूले गर्दाखेरि म आफूले आफूलाई सम्झाएर बुझाएर राख्छु। ठिक छ, उसले मलाई माया गरिरहेछ, केयर गरिरहेछ भने होइन, उसको म माया, उसको केयर म अहिले एक्सेप्ट गरिनँ भने उसलाई एकछिनको लागि दुःख लाग्छ, तर पछि त ऊ मुभ अन हुन्छ, पछितिर त उसको लाइफ राम्रो हुन्छ नि त।
ए, भनेपछि तपाईँले टोटल्ली सोच डिसिजन लिइसक्नुभयो, म मेरो ज्योतिसँग फ्युचर हुँदैन, अब उसले मात्रै वान साइड।
होइन, फ्युचर हुँदैन भन्न म सक्दिनँ। अहिलेसम्म मलाई त्यस्तो भाइब्स उसँग आएको छैन, अहिले पनि टाइम छ है, के थाहा पछितिर भाइब्स आउन सक्छ कि होइन। अब हेर्ने बित्तिकै एकछिन।
मतलब तपाईँलाई त्यसो भए हुन्छ नि अब, मतलब केयर गर्दा पनि तपाईँलाई हुँदैन रहेछ होइन, मतलब यत्तिकै भाइब्स कनेक्ट भएपछि चाहिँ मात्रै, भाइब्स मिलेपछि मात्रै तपाईँलाई मनपर्ने हो कि?
छैन छैन। अँ
अब हुन त ज्योतिले त्यत्रो गरिसक्यो, तपाईँलाई केयर गरिरहेछ, एभ्रिथिङ गरिरहेछ नि त, यहाँ आएदेखि तपाईँलाई नै उसले हर कुराहरूमा हेरिराखेको हुन्छ नि त।
उहुँ।
अनि अब तपाईँलाई त्यत्रो गर्दा पनि फिल आएन भनेपछि, भाइब्स मिलेन भनिसकेपछि तपाईँलाई के गर्दा चाहिँ कुन टाइपको केटीसँग चाहिँ भाइब्स मिल्छ तपाईँको?
ल, यही क्वेसन म तपाईँलाई गर्छु होइन, तपाईँलाई कोही ठिक छ, त्यही त म तपाईँलाई यसको जवाब म तपाईँबाटै निकाल्न चाहिरहेको छु क्या।
होइन, अगाडि मेरो रिप्लाई दिनु न, मैले गरेको नि त अगाडि। ओके ल, ओके ल।
कोही केटा मान्छेले आएर तपाईँलाई एकदम केयर गरिरहेछ होइन, माया गरिरहेछ भन्दैमा तपाईँ उसँग फ्युचर अगाडि बढाउनुहुन्छ त?
यस्तो हो, अब मसँग मेरो लाइफमा त्यो केयर गरिराखेको टाइममा त्योभन्दा अगाडि मेरो लाइफमा कोही छैन होइन, म फ्री छु। I mean to say कि मलाई यहाँनिर म पार्टनर खोज्न आएको होइन, अब उसले मलाई केयर गरेर इम्प्रेस गर्न खोज्छ होइन, अथवा चाहिँ अब मैले जस्तै ऊ तपाईँले मलाई केयर गरिराख्नु भएको छ होइन, अब मलाई चाहिँ तपाईँप्रति तपाईँले केयर गर्नुभयो यताउति भन्नु बित्तिकै त्यो फ्युचर नै चाहिँ देखिँदैन होइन। त्यो सब भनेको बिस्तारै हुने कुरा हो होइन। अब एकैचोटि चाहिँ एक्सेप्ट गर्न सकिँदैन, तपाईँले सही नै भनेको होइन।
एक्ज्याक्टली हो, हो, टाइम लाग्छ नि अलिकति।
तर यस्तो दुवैजनामा अलिकति भाइब्स मिल्यो भने त छिटै नै प्रोसेस मतलब छिटै हुन्छ होइन। तर अब भाइब्स मिलेन अथवा चाहिँ फ्युचरै अन्धकार छ योसँग भनेर त्यो नजरले देखियो भने चाहिँ गाह्रै हुन्छ त्यो रिलेसन अगाडि बढ्नलाई।
अब केयर गर्नु र माया गर्नु एउटा पार्टनरले नै गर्दैन, फ्रेन्ड पनि छ रिलेसनमा, फ्रेन्ड छ है, बेस्ट फ्रेन्ड हुन्छ होइन। अनि त्यसपछि पो पार्टनर हो नि लाइफको बारेमा सोच्ने। हाम्रो साथीहरूले पनि त केयर गर्छ, माया गर्छ नि। अब त्यो कुरालाई लिएर होइन ऊ मेरो लाइफ पार्टनर भन्छ भन्ने कुरा त हामी डिसाइड गर्दैनौँ।
त्यो त हुँदैन।
त्यसको लागि अलिकति टाइम लाग्छ, केही समय स्पेन्ड गर्नुपर्छ, बुझ्नुपर्छ। अब त्यस्तो भाइब्स नै आएन भने म जबरजस्ती त केही गर्न सक्दिनँ। अनि तपाईँ पनि त यहाँ पार्टनरकै लागि आउनु भएको छ, कस्तो खाले पार्टनर चाहियो तपाईँलाई?
पार्टनर त मलाई होइन जस्तो सुकै होस्, I mean फेसले कालो गोरो धनी गरिब मलाई जेसुकै भए पनि मलाई मतलब भएन होइन, तर मन चाहिँ सफा हुनु पऱ्यो। अनि मलाई लाइफमा मन नपर्ने चिज भनेको केटाले डबल रोल खेलेको मन पर्दैन मलाई होइन।
ओके।
जस्तै मसँग रिलेसनमा हुँदा हुँदै बाहिर पनि अफेयर चलाएर हिँड्ने, तर जुन कुरा मलाई थाहा हुन्छ त्यो कुराहरू मलाई थाहा भयो भने मलाई त्यस्तो डबल रोल चाहिँ मलाई मन पर्दैन होइन। जस्तो सुकै होस् केटा मलाई मतलब भएन होइन, तर अलिकति मेहनती पनि हुनु पऱ्यो है, त्यत्तिकै लठुवा घुमेर खाने खालको चाहिँदैन मलाई होइन। अलिकति मेहनती होस् अनि त्यसपछि आफ्नो पार्टनरसँग चाहिँ लोयल होस्, मलाई त्यति भए पुग्छ।
लुकले म्याटर गर्दैन।
लुक्सले मलाई म्याटर गर्दैन।
ओके। सो अहिलेसम्म त डेट बस्नुभयो होला नि त, के कस्तो छ त?
मैले डेटमा अब त्यही अलिकति राम्रो भनेको डिप्लपसँग भएको थियो, तर उसको मलाई त्यो छाडापन जतिखेर पनि मलाई मन पर्दैन। त्यो भनेको लिमिट हुन्छ होइन आफ्नो। अब नेपाली समाज त्यही त हो नि होइन, पच्दैन त्यस्तो कुराहरू। अब हामीलाई त दुईजना एडजस्ट गर्न सकिन्छ, तर फ्यामिलीसँग पुऱ्याउन सकिँदैन। जस्ट ऊ भनेको चाहिँ बोयफ्रेन्ड बनाउनमा मात्रै लायक छ, हस्बेन्ड बनाउनेमा लायक, पार्टनरमा छैन त्यो।
ओके। ओके।
अनि अरू भनेको अरू त त्यस्तो
साला ये दुख का खत्म नहीं होता बे।
केही भएको छैन। अब गुरु राम अब उनीहरू भनेको त कुरा त भएको थियो।
ओके, सो अहिलेसम्म तपाईँले पार्टनर बनाउने चाहिँ कसैमा क्वालिटिज देख्नु भएन?
हजुर,
अहिलेसम्म मतलब लाइफ पार्टनर बनाउने क्वालिटिज कसैमा देख्नु भएन?
पार्टनर बनाउने क्वालिटीको त्यति छैन नै भन्दा हुन्छ, मतलब होइन। अब तपाईँ अलिकति स्ट्रेट हुनुहुन्छ होइन, अनि मतलब अरू केटाहरूभन्दा अलिकति बुझ्ने टाइपको तपाईँ हुनुहुन्छ, अरू भनेको चाहिँ त्यति धेरै छैन।
ओके। ओके, सो भनेपछि
उसलाई हर्ट भयो, उसले सुनेको थियो होला कि किचनमा हामीले बोलेको।
मेबी हुनसक्छ। त्यही त, अब अलि क्रेजिनेसहरू अलिकति मलाई मन पर्दैन नि त।
त्यो पनि हो, एक कुरो पागलपन हुनु पनि राम्रो होइन कसैको लागि, आफैलाई नोक्सान हुने हो कि।
हो,
वान साइड लभले कहिले पनि राम्रो हुँदैन, आफैलाई हानि गर्ने हो।
सम्झाउन त मैले पनि धेरैचोटि भनेको छु उसलाई, तर अलिकति चाइल्डिस बिहेभ मलाई मन पर्दैन। त्यो चाइल्डिस बिहेभ म उमा धेरैचोटि देखेको छु। म के बुझ्छु भनेपछि होइन, कोही व्यक्तिको दुःखहरू सुनेर यदि म उसलाई माया गर्छु भनेपछि त्यो माया भनिँदैन के, त्यो दया भनिन्छ। माया भनेको भाइब्स मिलेर आउने फिलिङ्सलाई माया भनिन्छ। ठिक छ, ज्योतिको मैले धेरै कुराहरू सुने, उसले पास्टमा धेरै दुःख पनि पाएको छ, तर त्यो कुराहरूलाई लिएर म यदि उसको माया केयरलाई यदि म एक्सेप्ट गरेर उसलाई म माया गर्छु भनेपछि त्यो माया भनिँदैन क्या। अब उसलाई कसरी सम्झाउने?
तर उसले गरेको त्यो व्यवहार देखेर म आफैलाई कस्तो भयो कि, मतलब हुन त्यसरी त चल्न त चल्दैन। अब एक कुरो त कहिले पनि एक हातले कहिले पनि ताली बज्न त बज्दैन।